दाजुभाइको झगडाले १०४ वर्ष पुरानो व्यापारिक घराना फुट्यो। पद्मज्योतिले बनाए अलग्गै समूह। सम्पत्तिबारे दाजुभाइको विवादले १०४ वर्ष पुरानो व्यापारिक घराना ज्योति समूह विभाजित भएको छ। दाई पद्मज्योति र भाइ रूपज्योतिबीच सम्पत्ति बाँडफाँडबारे लामो समयदेखि विवाद हुँदै आएको थियो। दाई पद्मज्योति अध्यक्ष रहेको कम्पनीबाट भाइ रूपज्योतिले हटाएको भन्दै सुरु भएको विवाद अन्त्यमा विभाजनमै पुगेको हो। भाइसँगको विवाद उत्कर्षमा पुगेपछि दाई पद्मज्योतिले आफ्नै नामबाट आइतबार नयाँ समूह पद्मज्योति समूह घोषणा गरे। पछिल्लो समय दाजुभाइबीच ग्रान्डी सिटी क्लिनिक एन्ड हस्पिटलले ओगटेको क्षेत्रबारे चर्को विवाद सुरु भएको थियो। अन्तमा दाईले अलग समूह घोषणा गर्दै समूहको लोगो समेत सार्वजनिक गरेका हुन्। नयाँ समूहको अध्यक्षमा पद्मज्योति छन् भने संस्थापक सदस्यमा मेरा ज्योति, सौरभ ज्योति, सूर्योदय ज्योति, सिर्जना ज्योति छन्। समूहको निर्देशक आरती ज्योति रहेकी छन्। यसअघि पद्मज्योति र रूपज्योति समूहको प्रमुख सल्लाहकार थिए। पद्मज्योतिले नयाँ समूह घोषणा गर्दै यसले नयाँ पुस्ताको नेतृत्वमा पद्मज्योति समूह सकारात्मक परिवर्तन हासिल गर्दै स्थानीय उद्यमशीलतालाई बढावा दिने दावी समेत गरेका थिए। अध्यक्ष ज्योतिले पारिवारिक कलह बढेका कारण अलग समूह बनाउन 5 वर्ष अगाडि नै विधान तयार गरेको बताएका हुन्। उनले 5 वर्ष अगाडि नै पारिवारिक विधान बनाएको र यसले उचित मार्गदर्शन दिने दावी समेत गरेका थिए। अब नयाँ समूहको स्वामित्वमा Himal Steel, Bhauju Ratna Engineering and Sales, Himal Cement, Himal Oxygen, Himal Oils, Jyoti Spinning Mills, Bhaju Ratna Pharmaceuticals र होन्डा मोटरसाइकल रहेको छ।